सबैलाई नमस्कार। सधैँ चाहिँ 7:55 को समयमा हामी उपस्थित भइसकेका छौँ। लघुकथा पाठ्य श्रव्य दृश्यको यस लाइभ वाचन प्रोग्राममा म पुनम पोखरेल यहाँ सबै सामु उपस्थित भइसकेको छु। सबैलाई पुनः रात्रिकालीन नमस्कार गर्न चाहन्छु। आज हामीहरू सबैले मनाउने गरेको महान पर्व छठ पनि परेको छ। सम्पूर्ण हिन्दूहरूले धुमधामका साथ मनाइरहेको हाम्रो महत्त्वपूर्ण ठुलो पर्वको रूपमा रहेको यस छठ पर्व आज सन्ध्याकालीन सूर्यलाई अर्घ पश्चात भोलि बिहानको रात्रिकालीन भोलि बिहानको अर्घ पश्चात वर्षभरिका सम्पूर्ण ठुला पर्वहरू हामीबाट बिदा भएर जानेछन्। श्रद्धाका साथ 3 दिनसम्म निर्जल भएर लिइरहेको यो पवित्र व्रत मिथिला अञ्चलमा धुमधामका साथ मनाउने गरिएको थियो र अचेल आएर देशभरि र विदेशमा पनि रहनुहुने सम्पूर्ण हिन्दूहरू, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले श्रद्धाका साथ यो पर्व मनाउन थाल्नु भएको छ। र आज सबैजना साहित्य प्रेमीहरू पनि कतिजना छठ पूजामा पनि व्यस्त हुनुहुन्छ। व्यस्त भई भई पनि हाम्रो यस लाइभलाई पर्खेर हामीसँग यहाँ जोडिँदै जानुभएको छ। र यो छठ पर्वको सबैलाई शुभकामना। छठी माताको कृपाले सबैको घरमा सुख शान्ति होस् भन्ने हामी कामना गर्दछौँ। सप्तरी जिल्लामा पनि धुमधामका साथ छठ पर्व मनाइएको छ र लगभग यस वर्ष सप्तरी जिल्लामा 444 जति छठ घाटहरू निर्माण गरिएको थियो, जसलाई सेना, प्रहरी, स्थानीय तह र स्थानीयवासीहरूले भएर छठको घाटलाई सरसफाइका साथ निर्माण गरेका छन्। र हामीहरू सबैले आज रात्रिकालीन सूर्यलाई अर्घ दिएर छठलाई अहिलेको लागि बिदा गरेका छौँ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो वर्षको सम्पूर्ण ठुला चाडपर्वहरू हामीबाट बिदा भएर जानेछन् भन्दै हाम्रो यो लघुकथा पाठ्य श्रव्य दृश्यको लाइभ वाचनमा हाम्रा साहित्यिक प्रेमीहरू उपस्थित भइसक्नु भएको छ र हामीसँग जोडिँदै जानुभएको छ। बालकृष्ण काफ्लेज्यू नमस्कार, साहित्य अनुरागी महानुभावहरूलाई भन्नुभएको छ। त्यस्तै बसन्त अनुभाजीले पुनम म्याम लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। हाम्रो पनि यहाँहरू सबैलाई हार्दिक नमन छ। त्यस्तै यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन सर मनोहर पोखरेलज्यू पनि जोडिनु भएको छ। उहाँले छठ पर्वको शुभकामना सबैलाई भन्नुभएको छ। पक्कै पनि सबैलाई छठ पर्वको शुभकामना छ। छठी माताको आशीर्वादले सबैको घरमा मङ्गलमय छाओस् र हाम्रा सम्पूर्ण साहित्यिक प्रेमीहरूको लेखन कला अझ अगाडि बढ्दै जाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। त्यस्तै शरद सङ्ग्रौलाजी पनि जोडिनु भएको छ। नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार छ हाम्रो पनि यहाँहरूलाई। त्यस्तै सत्य अधिकारीजी पनि हामीसँग जोडिनु भएको छ। हार्दिक नमन भन्नुभएको छ। हाम्रो पनि हार्दिक नमन छ हजुरलाई। त्यस्तै अनुग्रह राणा मगरज्यू पनि हामीसँग जोडिसक्नु भएको छ। सम्पूर्णमा नमन साथै पुनम म्यामलाई पनि भन्नुभएको छ। मेरो पनि नमन छ यहाँलाई। हामीसँग साहित्य प्रेमीहरू जोडिँदै हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण समयमा चाडपर्वको बेला पनि 8 बजे हाम्रो लाइभलाई पर्खेर बसिरहनु भएको हुनु सबैलाई हामी पुनः पनि नमस्कार र स्वागत गर्न चाहन्छौँ यस लघुकथा पाठ्य श्रव्य दृश्यको लाइभ वाचनमा। यसपालि आइतबार मेरो पालो भएकोले पनि म यहाँहरू सामु अनुपस्थित रहेँ, भाइटिकाको समय परेकोले, र त्यसैको कारण आज म पुनः यहाँहरू समक्ष उपस्थित भएको छु। र आज हामी लघुकथा पाठ्य श्रव्य दृश्यको 22औं दिनमा प्रवेश गरेका छौँ। हामीले लगातार यहाँहरूको माया, सहयोग, सल्लाह, सुझाव पाइरहेकोले आज हामी निरन्तर 22औं दिनमा प्रवेश गर्न सफल भएका छौँ। सप्तरीबाट प्रत्येक राति 7:55को समयमा सुरु हुने यस लघुकथा पाठ्य श्रव्य दृश्यको लाइभ।
निरन्तर अगाडि बढोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र यहाँहरूको सल्लाह सुझाव मायाको अपेक्षा हामी गरिरहेका छौँ। र आज मिति 2078 साल कार्तिक 24 गते, तदनुसार इस्वी 2021 नोभेम्बर 10 तारिक बुधबारका दिन कार्तिक शुक्ल षष्ठ पक्ष षष्ठीको दिन राति 7:55 को समयमा हामी लघुकथा पाठ्यश्रव्य दृश्यमा वाचनमा आज पूर्ण पनि म पुनम पोखरेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु र आज पनि मैले 5वटा लघुकथा लिएर यहाँहरूमाझ उपस्थित भएको छु। र आज छनौट भएका लघुकथाहरू वाचन र टिप्पणी पनि लिएर आएको छु र लघुकथा साहित्य अग्रजदेखि हालसम्म बामे सर्दै आउनुभएका नयाँ सर्जकहरूका छनौट भएका लघुकथा हामीले वाचन गर्नेछौँ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषाका अनुवाद गरिएका लघुकथाहरू पनि हामी वाचन गरेका छौँ। हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सबैमा पुनः नमस्कार र स्वागत गर्न चाहन्छु। र हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्यमा लघुकथा वाचन श्रृङ्खलाको आज 22औं दिनसम्म आइपुग्दा हामीले यहाँहरूको धेरै माया पाएका छौँ। यो सानो अवधिमा पनि हामीसँग 150 भन्दा बढी सदस्यहरू जोडिसक्नु भएको छ र प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने र विशेष सहयोग गर्नुहुने, विशेष सहयोग, सल्लाह, सुझाव र टिप्पणी गर्नुहुनेप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। प्रत्येक राति 7:55 बजेको समयमा हुने वाचन सुनेर आफआफ्नो प्रतिक्रियाहरू, मनोभावहरू जाहेर गरी दिनुहुन पनि यहाँहरू सबैलाई सादर अनुरोध गर्दछु। हाम्रा वाचन भएका सबै दिनको प्रत्येक श्रृङ्खलाका लघुकथाहरू हेर्न सुन्न छुट्नुभएका साहित्यप्रेमी हाम्रा दर्शकहरूलाई हामी रेकर्ड सुरक्षित राखेका छौँ र रेकर्ड सुरक्षित भएका लघुकथा हेर्न सुन्न पनि यहाँहरूलाई आग्रह गर्दछौँ। र हामी सबै माझबाट रसिलो तिहार सकिएसँगै छठ पर्वको प्रवेश पनि भएर अब लगभग सकिन आँटेको छ। भोलि बिहान हामी छठ पर्वलाई पनि बिदा गर्नेछौँ। अनि सप्तरीसहित हाम्रो विभिन्न सप्तरीसहित सबैतिर मुलुकभरि नै धुमधामका साथ आज छठ पर्व मनाइँदै आइएको छ र छठ पर्वको सबैको साझा पर्व पनि रहेको छ। हिन्दू बाहेक सम्प्रदायले पनि कुनै न कुनै रूपमा सूर्यलाई पूज्छन् र मान्छन् पनि। सबैका लागि उत्तिकै महत्त्वपूर्ण शक्तिको सर्वोच्च स्रोत सूर्यको उपासना छठमा गरिन्छ। सर्वाधिक ऊर्जामय सूर्य झैँ प्राणी जगतलाई नभई नहुने महत्त्वपूर्ण स्रोत पानी भएको स्थलमा हामी छठको धार्मिक अनुष्ठान सम्पन्न गर्ने गर्दछौँ। आज पनि अस्ताउँदो सूर्यलाई अर्घ दिएर यस छठलाई अहिलेलाई समापन गरेका छौँ र यस कोणबाट यो पर्वले सूर्य, जल र जीवन बीचको गाढा सम्बन्ध पनि प्रस्ट्याएको छ। पूजास्थलमा दीपावली झैँ झिलिमिली रहेको छ। विभिन्न फुलहरू, विभिन्न ध्वजापताहरूले सिँगारिएको छ। विभिन्न लोकगीत, भगवानका भजनहरू, विभिन्न छठी मैयाका गीतहरू चारैतिर घाटमा गुन्जायमान भएको दृश्यहरू हामीले देख्न पाएका छौँ। विकृत र विसङ्गति विरुद्धको लोकसाङ्गीतिक पक्षले पनि यो पर्वको लोकप्रियतालाई बढाएको छ। छठमा शुद्धताको महत्त्व, लक्ष्य प्राप्तिका लागि गरिने श्रम, मनोकाङ्क्षा पूर्ति, जटिल रोगबाट मुक्ति हुने, समावेशीकरण, नारी स्वतन्त्रता र समृद्धिको भाव झल्किन्छ। पुजारी नचाहिने यो पर्व घरका अगुवा महिलाले नेतृत्वमा गरिन्छ। यस पर्वमा बिना भेदभाव सबैले मनाउन एवं सहभागी हुन पाउँछन्। यसले परिवारमा महिलाको उच्च स्थान र महत्त्वलाई मात्र स्वीकार्दैन, सबै मानव बराबर बराबर र बलियो हुन् भन्ने सन्देश पनि यस पर्वले हामी सबैलाई दिएको छ।
र सबै दर्शकमा यति महत्त्वपूर्ण चाड छठको अवसरमा सुस्वास्थ्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै हामीसँग जोडिनु भएको छ निरज कोइरालाज्यू, नमस्ते सबै लघुकथा प्रेमी मनहरूमा भन्नुभएको छ। हाम्रो पनि नमस्ते छ यहाँलाई। त्यस्तै यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन सर नन्दलाल आचार्यज्यू पनि हामीसँग जोडिनु भएको छ। उहाँले विसिङ you happiness भन्नुभएको छ। Thank you sir. त्यस्तै हामीसँग सीता रेग्मीजी पनि जोडिसक्नु भएको छ। त्यस्तै उहाँले नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। त्यस्तै एडमिन नन्दलाल सरज्यूले स्वागत सबै महानुभावहरूमा भन्नुभएको छ। पक्कै पनि यहाँहरू सबैलाई स्वागत छ। यहाँहरूकै माया प्रेमले नै गर्दा आज हामी यतिका दिनसम्म निरन्तर आइरहेका छौँ। त्यस्तै अर्का हाम्रा एडमिन लक्ष्मी रिजालज्यू पनि हामीसँग जोडिनु भएको छ। त्यस्तै विष्णु प्रसाद उप्रेतीज्यू पनि हाजिर भए म पनि भन्नुभएको छ। धन्यवाद सर। त्यस्तै निरज कोइरालाज्यूले फेरि पनि नमन हजुर भन्नुभएको छ, हाम्रो पनि नमन छ। लक्ष्मी रिजाल म्यामले पनि नमस्ते अल अफ you भन्नुभएको छ। त्यस्तै झापा सुरुङ्गाबाट राजीव बिन्दासजी पनि जोडिनु भएको छ। उहाँले ओके किप गोइङ अन भन्नुभएको छ। त्यस्तै हाम्रा सर इन्द्र थापाजी पनि हामीसँग जोडिसक्नु भएको छ। त्यस्तै झापाबाटै शकुन्तला खत्रीजी पनि हामीसँग जोडिनु भएको छ। र त्यस्तै हाम्रा अर्का साहित्यप्रेमी उमेश कुमार कार्कीज्यू पनि हामीसँग जोडिनु भएको छ। उहाँले नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ यहाँहरू सबैलाई। इन्द्र थापा सरले हाजिर छु हजुर भन्नुभएको छ, धन्यवाद सर। पुनः पनि सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई नमस्कार छ। यहाँहरूको यसरी नै सधैँभरि यहाँहरूको मायाको आशा हामीले गरेका छौँ र यस लाइभ प्रोग्रामलाई हामी निरन्तर चलाउन सकौँ भन्ने पनि आशा एवं विश्वास लिएका छौँ। र आज 22औं श्रृङ्खलामा मैले विभिन्न लघुकथाहरू लिएर आएको छु। मैले जम्मा 5वटा लघुकथाहरू यहाँ सामु लिएर आएको छु। र पहिलो लघुकथा रहेको छ हाम्रो सम्मानको कार्यक्रम, जसका सर्जक हुनुहुन्छ परशुराम पराशर भन्ने। त्यस्तै दोस्रो लघुकथा रहेको छ वातावरण, जसका सर्जक हुनुहुन्छ माधव पोखरेल गज्याङ्ग्रेजी। त्यस्तै तेस्रो लघुकथा रहेछ भाइटिका, जसका सर्जक हुनुहुन्छ म्यामराज राई भोजपुर। र हाम्रो चौथो लघुकथा रहेछ देशप्रतिको माया, अनुग्रह राणा मगर पुष्पज्यू, सङ्खुवासभा हाल मलेसिया। त्यस्तै अन्तिम हाम्रो लघुकथा रहेछ बाङ्गो औला, जसका सर्जक हुनुहुन्छ लक्ष्मी रिजालज्यू। र अब पहिलो लघुकथा म यहाँहरूसँग वाचन गर्ने अनुमति चाहन्छु। र हाम्रो पहिलो लघुकथा रहेछ सम्मानको कार्यक्रम, जसका सर्जक हुनुहुन्छ परशुराम पराशर। आदरणीय दाजुभाइ दिदीबहिनी, आगामी महिनाको हाम्रो विशेष कार्यक्रममा विशिष्ट व्यक्तित्वको प्रमुख आतिथ्यमा यस देशलाई, यस समाजलाई अतुलनीय योगदान दिने विशेष व्यक्तित्वहरूको सम्मान गरिनेछ। तसर्थ उक्त विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक निमन्त्रणा गरिन्छ। यस कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य एवं प्रहसनहरू प्रस्तुत गरिने भएकाले सपरिवार उपस्थित भई कार्यक्रमको आनन्द प्राप्त गर्यो। त्यति बेला एउटा ट्याक्सी दिनदिनै माइकिङ गरेर गाउँटोल डुलेको थियो, गल्ली गल्ली घुमेको थियो। सबैले चासोका साथ उक्त कुरा मनमा लिएका थिए। त्यो दिन पनि आयो, मान्छेको घुइँचो नै लाग्यो कार्यक्रम स्थलमा। केही समय ढिला गरेर नै भए पनि कार्यक्रम सुरु भयो। नाचगान र प्रहसनको मज्जा दर्शकहरूले लिइरहेका थिए। प्रमुख अतिथि कार्यक्रमको मध्यतिर आए। सबैले उठेर स्वागत गरौँ भने बमोजिम नै गरियो। प्रमुख अतिथि अलि हतारमा छन् भन्ने सङ्केत दिँदै सम्मानको कार्यक्रमलाई अघि सारियो। एकजनाले सम्मान पत्रको खात बोकेर ल्याए। उद्घोषकले पहिलो सम्मान पत्र पढेर सुनाउँदै सम्मान ग्रहण गर्ने व्यक्ति समाजका प्रखर वक्ता एवं वरिष्ठ समाजसेवी तथा विभिन्न संस्थाका सल्लाहकार, अभियन्ता आदि इत्यादि विशेषण जोडेर नाम बोलाए। कार्यक्रम संयोजकका ससुरा सम्मान ग्रहण गर्न मञ्चमा पुगे। उपस्थित सबै छक्क परे। त्यसपछि दोस्रो सम्मान पत्रको बेहोरा एजेन एजेन भन्दै सम्मानित व्यक्तित्वको धेरै विशेषता बताएपछि नाम बोलाइयो। मञ्चमा संयोजकका बुबा गए सम्मान थाप्न। उपस्थित दर्शकहरू गाईगुई गर्दै थिए। त्यसैगरी सम्मानित व्यक्तिमा संयोजकका साला, जेठान, दाई, दिदी, काका ससुरा, काकी सासू, सानीमा आदिलाई सम्मान गरिँदै थियो। मैले दायाँ बायाँ हेरेँ। त्यति बेलासम्ममा दर्शक दीर्घामा जम्मा 10 जना मात्र रहेछौ। मलाई पनि लाज लाग्यो र फोन गर्न एकान्तमा गए जस्तो अभिनय गरेर म पनि कुलेलङ ठोकेँ। धन्यवाद। हाम्रो पहिलो लघुकथा यहीँ समाप्त भएको छ। साह्रै राम्रो लघुकथा थियो। कुनै पनि व्यक्तिले सम्मान वा पुरस्कार पाउनु आफैमा प्रतिष्ठा हो। सम्मान र पुरस्कार पाउनु खप्पी नसक्नुको खुसीको कुरा हो। तर हिजो आज सम्मान र पुरस्कार हामी कहाँ यति सस्तो र सहज बनेको छ कि स्वयं सम्मान र पुरस्कारले नै लज्जित हुनुपर्ने अवस्था आएको छ। आज सम्मान र पुरस्कार पाउने व्यक्ति वास्तविक हकदार हुन् कि होइनन् भनेर सबैलाई सोच्न बाध्य यस लघुकथा बनाएको कुरा चाहिँ यस लघुकथाले प्रष्ट पारेको छ। र यो लघुकथा लेख्नुहुने हाम्रा यस लघुकथाका सम्मान कार्य लघुकथाका सर्जक परशुराम पराशरज्यूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ यस लघुकथाको लागि। उहाँले साह्रै राम्रो लघुकथा लेख्नु भएको छ। र लक्ष्मी म्यामजीले उत्तम वाचन म्याम, आफ्नो बात सुनियो कथामा पराशरजीको भन्नुभएको छ। त्यस्तै अनुग्रह राणा मगरज्यूले सुन्दर लघुकथा वाचन पनि मिठो भन्नुभएको छ। धन्यवाद यहाँहरूलाई। र त्यस्तै यस लघुकथा पाठ्यश्रव्य दृश्यका एडमिन सर मनोहर पोखरेलज्यूले हिजो आज स्वयं सम्मान र पुरस्कारले नै लाज मान्ने अवस्था आएको भन्नुभएको छ। वास्तविक समय सापेक्ष रहेको यस लघुकथा र थियो सम्मान भन्ने। र अब म दोस्रो लघुकथा वाचनतर्फ जाँदैछु। र दोस्रो लघुकथा रहेको छ वातावरण, जसका सर्जक हुनुहुन्छ माधव पोखरेल गज्याङ्ग्रे। र अब म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। जङ्गल नजिकको बस्ती गाउँघरमा गर्मीको प्रकोप छ। शीतलताको अभावमा गाउँलेहरू आकुल व्याकुल भएका छन्। गाउँको मध्य भागमा रहेको बरपिपलको रुख पनि केही दिन अघि हावाको हुरीले लडायो। गर्मीमा शीतलमा बस्ने ठाउँको अभाव भइरहेको छ। रामलखन सारा गाउँ घुम्छ तर कतै शीतलमा बस्ने ठाउँ पाउँदैन। दिनभरि बनीबुत्तो गरेर गुजारा चलाउने रामलखनले गाउँका धेरै रुखहरू काटेको थियो कसैको आदेशमा। अहिले ऊ त्यो कुरा सम्झिरहेको छ मनमा नै। आफैले धेरै रुखहरू काटियो तर अहिले शीतलमा बस्न छहारी पाउँदिन भनेर। उदी रेहमान पनि घुम्दै फिर्दै रामलखन भएकै ठाउँमा आयो र भन्यो, भैया गाउँ के सब पेड़ काट देला आ बैठल छा धूप में। रामलखन मुस्कुराउँदै भन्छ, हम त आदेशक पालना कैली, हमरा कथी कहै छी। हुन पनि गाउँमा पुराना रुखहरू धेरै थिए, सबै काटियो। रुखका कारण हावाहुरीका समयमा धेरैका घर जोगिन्थे भने कतिपयका घर उजाड हुन्थ्यो। अहिले रुखपात केही नहुँदा गाउँ नै सुक्खा देखिन्छ। चराचुरुङ्गीको आवाज पनि सुनिन छाडेको छ। हावाहुरी आउँदा घरहरू उडाउन थालेको छ। पानी परेको छैन। बालीनाली घामले डढेर नाश भएको छ। गाउँका रुखहरू काट्नु अघिसम्म यस्तो अवस्था थिएन। गाउँलेहरू सबैले बुझे रुख काट्नुको परिणाम हामी यति बेला भोगिरहेका छौँ भन्ने कुरा। गाउँमा फेरि रुख रोप्ने हल्ला चल्यो। एक घर पाँच रुख अभियान चलाए गाउँलेहरूले। नभन्दै घोषणा अनुसार सबैले रुख रोपे। अहिले गाउँको वातावरण नै फरक छ। अब वातावरण जोगाउन गाउँलेहरूले कहिले पनि रुख नकाट्ने प्रतिबद्धता जनाएका छन्। उदयपुर गाईघाट। धन्यवाद। हाम्रो दोस्रो लघुकथा पनि यहाँ समाप्त भएको छ। वातावरणसँग सम्बन्धित साह्रै राम्रो लघुकथा छ।
र रुख र जलवायु परिवर्तनको प्रत्यक्ष सम्बन्ध छ। रुखले अक्सिजन दिन्छ र त हामी सित्तैमा सास फेर्न पाएका छौँ। पहिलेभन्दा कार्बन डाइअक्साइडको मात्रा बढ्दै गएको छ। यदि रुखको विनाश नगर्ने र रुखहरू लगाउँदै र संरक्षण गर्दै गएमा कार्बन डाइअक्साइडको मात्रा डरलाग्दो रूपमा बढ्ने थिएन भन्ने सन्देश यस लघुकथाले दिएको छ। साह्रै राम्रो लघुकथा रहेको छ र पुनः पनि यस लघुकथाका लागि यस लघुकथाका सर्जकलाई हामी लघुकथा पाठ्य श्रव्य दृश्यका सम्पूर्ण साहित्य प्रेमीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। र हामीसँग लाइभमा धेरै हाम्रा साहित्य प्रेमीहरू जोडिरहनु भएको छ। त्यस्तै सुशीला राईजी पनि हामीसँग जोडिसक्नु भएको छ। त्यस्तै अर्का तुलसी पण्डितजी पनि हामीसँग जोडिसक्नु भएको छ। त्यस्तै अर्का साहित्य प्रेमी जयराम भगत मली पनि जोडिनु भएको छ। नमस्ते सबैमा भन्नुभएको छ, हाम्रो पनि नमस्ते छ। र यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन सर मनोहर पोखरेलजीले यो जीवन हो रुखलाई जोगाऊ भनेर हामीलाई यहाँ टिप्पणी गर्नुभएको छ। पक्कै पनि हामीले रुखलाई जोगाउनुपर्छ। त्यस्तै हाम्रा अर्का एडमिन सर नन्दलाल आचार्यज्यूले प्रकृति प्रेमीको नमुना माधवजीको कथा हो भन्नुभएको छ। र हाम्रा एडमिन नन्दलाल आचार्यज्यूले परशुरामजीको कथाले व्यङ्ग्य गरेको छ आफ्नो वादलाई भन्नुभएको छ। र हाम्रा अर्का साहित्यप्रेमी इन्द्र थापा सरज्यूले हो है हजुर विश्लेषण राम्रो लाग्यो भन्नुभएको छ। धन्यवाद सम्पूर्ण साहित्य प्रेमीहरूलाई। र अनुग्रह राणा मगरज्यूले सुन्दर लघुकथा भन्नुभएको छ। साँच्चै लघुकथाहरू साह्रै सुन्दर रहेका छन्। र अब म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु र हाम्रो तेस्रो लघुकथा रहेको छ भाइटिका, जसका सर्जक हुनुहुन्छ म्यामराज राई भोजपुरबाट हुनुहुन्छ। र हाम्रो तेस्रो लघुकथा भाइटिका यहाँहरू समक्ष म राख्न गइरहेको छु। हाम्रो कुलकी दिदी छे भन्थिस् क्यारे, उनैसित भाइटिका लगाइस् बाबु? अँ, सुपसाइतमा लगाए मम्मी, तर थाहा छ मलाई आफ्नै घरको बहिनीहरू दुईजना हुँदा पनि परदेशमा भएकोले अरूसँग लगाउनु पर्दा तँलाई पर्दा चित्त दुखाएको छस्। रनुमायाले छोराको कुरो बिच्चैमा काटिन्। अगाडि थपिन्, अस्ट्रेलिया पुगे पनि तिम्री दिदीले गाउँघर संस्कार संस्कृति बुझेको भए तँलाई हरेक तिहारमा निधार खाली राख्न दिन्नन् अघि। सुरुका 2 वर्षसम्म टीका लगाए। त्यही बेलामा एकचोटि ज्वरोले थलिएको बेला औषधि ल्याइदेऊ भन्दा काममा व्यस्त छु भन्दै टारिन्। भावनामा चोट लाग्यो। आफ्नो फाइदामा मात्रै भाइ भन्दै बोलाउने, अरू बेला वास्ता न खबरी गर्ने स्वार्थी दिदीसित राम्रो नबोलेको 5 वर्ष भयो। अझ गत वर्ष कोरोना सङ्क्रमित भएको बेला पानी तताई माग्दा म काममा जान्छु भनी भनिन्। मनमा नै सम्झिँदै पवनले खुइँ छोडियो। किन टोलाएको बाबु? अनि के के दिस? यो पालि दक्षिणामा कति दिस? 65 वर्षीय रनुमायाले 8-10 वर्षीय बालकलाई सोधे जस्तै गरी छोरो पवनसित प्रश्नको रास एकैचोटि थुपारिन्। मम्मी, यो पालिको तिहारमा म कति पनि खर्च भइन। अबदेखि मेरो आफ्नै बहिनीहरूसित भाइटिका थाप्ने योजना बनाए। सुरुवात आजै गरिसक्यो अनलाइन भाइटिका। धन्यवाद यस लघुकथाका लागि, यस लघुकथाका सर्जकज्यूलाई। यस भाइटिका लघुकथा साह्रै राम्रो र एउटा मार्मिक लघुकथा रहेको छ, जस्तो स्वार्थ मानवीय गुण नै हो भनेर यस लघुकथाले प्रश्न पार्न खोजेको छ। स्वार्थ बिनाको जीवन चल्न सक्दैन, तर स्वार्थलाई सकारात्मक काममा प्रयोग गर्नुपर्छ। व्यक्तिगत भन्दा समाजको स्वार्थका लागि अघि बढ्नुपर्छ। यसो भएमा सामाजिक लाभ मिल्छ।
तर दुनियाँ त्यस्तो पटक्कै छैन। यहाँ त स्वार्थका लागि नाता जोड्ने र स्वार्थका लागि नै नाता तोड्ने अवस्था अति द्रुत गतिमा बढिरहेको सबैले देख्न सकिन्छ। सबै माया र सम्बन्धको खाँचो छ, तर त्यो माया स्वार्थी हुनु हुँदैन भन्ने र कसैले उसलाई केही समय दियो भने अथवा कम्तीमा उसको अवस्था सुनियोस् र उसप्रति थोरै भए पनि सान्त्वना राखियोस् भन्ने स्वार्थसँग सम्बन्ध जोड्नु हुँदैन, बरु त्यस्तो सम्बन्ध जोड्नुभन्दा तोड्नु नै राम्रो भनेर यस भाइटिका लघुकथाले प्रष्ट पार्न खोजेको छ। साह्रै नै राम्रो लघुकथा छ। पुनः पनि यस लघुकथाका लागि यस लघुकथाका सर्जकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा नि उहाँको लघुकथाले उत्तरोत्तर प्रगति होस् भन्ने कामना हामी गर्न चाहन्छौँ। र हामी लघुकथासम्म हामीसँग साहित्य प्रेमीहरू जोडिरहनु भएको छ र यस्तै शकुन्तला म्यामले पनि हाम्रोमा त छ है भनेर भन्नुभएको छ। माया उहाँले स्वार्थ छैन भन्न खोज्नु भएको छ। धन्यवाद। र त्यस्तै हामीसँग अघिकै वातावरणको लघुकथाकै टिप्पणी गर्नुभएको छ हाम्रो इन्द्र थापा सरज्यूले, वातावरण संरक्षण गरौँ सबैले भन्नुभएको छ, वास्तवमा गर्नुपर्छ। र यस्तै हाम्रा अर्का साहित्यिक प्रेमी अनुग्रह राणा मगरज्यूले पढेको थिएँ भाइटिका लघुकथा, आज मिठो आवाजमा सुन्न पाएँ भन्नुभएको छ। धन्यवाद यहाँलाई। र यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन सर मनोहर पोखरेलज्यूले म्यामराजजीको कथाले सम्बन्ध स्वार्थी भयो भने तोड्नु बेस भन्ने धारणा राख्यो भन्नुभएको छ। त्यस्तै अर्का हाम्रा एडमिन नन्दलाल आचार्यज्यू सरले राई म्यामाको कथाले पारिवारिक वातावरणको झल्को दिएको छ भन्नुभएको छ। त्यस्तै हाम्रो अर्को टिप्पणी गर्नुभएको छ इन्द्र थापा सरज्यूले, राईजीको कथाले साह्रै मन छोयो, माइती चेलीको कथा भन्नुभएको छ। त्यस्तै तुलसी पण्डितज्यूले कति मिठो भाइटिका भन्नुभएको छ। वास्तविकता स्वार्थमा लुकेको सम्बन्धलाई नराख्नु नै भनेर यस भाइटिकामा देखाइएको छ। र अचेल टाढा भए पनि धेरैजनाले अनलाइन मार्फतै पनि भाइटिकाहरूको सुरुवात गरिसकेको छ, त्यो पनि यसमा अन्तिममा आएर देखाइएको छ। र अब म अर्को लघुकथा, चौथो लघुकथा वाचनतर्फ जाने अनुमति माग्दछु यहाँहरूसँग। हाम्रो समय पनि हामीसँग अब धेरै पनि छैन, त्यसैले म टिप्पणी पूर्ण यो लघुकथापछि यहाँहरूको टिप्पणी लिने नै छु भन्दै म चौथो लघुकथा वाचनतर्फ जाँदैछु। र हाम्रो चौथो लघुकथा रहेको छ देशप्रतिको माया, जसका सर्जक हुनुहुन्छ अनुग्रह राणा मगरज्यू, पुष्प सङ्खुवासभा, हाल मलेसिया। मनोहरी र तनोहरी दाजुभाइ हुन्। एउटै बुवाको सन्तान नभए पनि काका बडाको छोराहरू थिए। एकअर्कालाई असाध्यै माया गर्थे, साइनो अनुसारको आदर पनि गर्थे। जब नेपालमा युद्ध भएको थियो त्यो बेलादेखि नै आफूहरूलाई मन नपरेर परदेशी हुन बाध्य भएका थिए। प्रवासी जीवन जिउन थालेको पनि निकै वर्ष भएछ। आज दुवैजनाको छुट्टी परेकोले समयलाई मौका छोपी आफ्नो मातृभूमि देश नेपालको याद आइरहेको हुनाले केही भलाकुसारी गर्दै आजको यो दिनलाई सदुपयोग गर्ने निर्णय गरे। मनोहरी अलिक चाँडै उठे, खानपिन सबै तयार गरे र तनुहरीलाई उठाउन लागे। ओइ भाइ उठ, अब समय धेरै बितिसक्यो। हो र दाइ, ल म त कामको थकाइले होला अलिक धेरै पो सुतेछु है दाइ। हो त, ल ल उठ, हातमुख धौ, नुहाऊ, त्यसपछि खाना खाउँला। हो र दाजै, खाना पनि तयार भइसक्यो? भइसक्यो त, ल ल छिटो गर। ओके मेरो दाई भन्दै अलिकति यहाँ प्राविधिक समस्या भएको छ, एकैछिन पछि म यहाँ जोड्नेछु। अलिकति यहाँ प्राविधिक कारणले गर्दा
त्यो छठको कुरा
अलिकति गाह्रो भएकोले यो कथालाई अलिकति मैले यहीँ विराम दिएँ। म एकैछिनमा यो कथालाई जोड्नेछु।
छठ होइन बिराम नदियो, छठको कुरा गर्छु।
तबसम्म म हजुरहरूको यस टिप्पणीलाई पढ्दैछु। हामीसँग प्रतिमा देवज्यू जोडिसक्नु भएको छ। उहाँले नमस्कार, ह्याप्पी छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। हाम्रो पनि शुभकामना छ यहाँलाई। त्यस्तै सबैमा अभिवादनसँगै छठ पर्वको मङ्गलमय शुभकामना भन्नुभएको छ प्रतिमा देवज्यूले। उहाँ मैथिली महिला साहित्य परिषदबाट हुनुहुन्छ। उहाँ पनि साह्रै राम्रो साहित्यकर्मी हुनुहुन्छ र हामीसँग धेरैजना साहित्य प्रेमीहरू जोडिनु भएको छ। अनुग्रह राणा मगरज्यूले लजा साह्रै मिठो वातावरण लघुकथा, सबैजना चेतनशील भएर वातावरण जोगाऊ भन्नुभएको छ। सबैले वातावरण जोगाउने बेला आएको छ र हामीसँग देश विदेश सबैबाट बाहिर रहनुभएका साहित्य प्रेमीहरू जोडिनु भएको छ। यसरी नै यहाँहरूको मायाको अपेक्षा हामीले गरेका छौँ। र बालकृष्ण काफ्लेज्यू पनि हामीसँग जोडिनु भएको छ। कथा राम्रो, वचन पनि अति यथार्थमा आधारित भन्नुभएको छ। त्यस्तै हाम्रा एडमिन नन्दलाल आचार्यज्यूले अमृता मिसको आगमन हुन जरुरी भयो, अहिले पुनम म्यामको आवाजको प्रस्तुति स्तुत्य छ, सलाम छ, यत्रो मेहनतलाई हार्दिक बधाई तथा शुभकामना भन्नुभएको छ। धन्यवाद सर, यहाँहरूकै साथ सहयोगले नै हामी अगाडि बढिरहेका छौँ र यहाँहरूकै सहयोगले नै हामी सिकी पनि रहेका छौँ। अब म पुनः यस कथालाई जोड्न गइरहेको छु र जहाँ म अघि प्राविधिक समस्याले गर्दा विराम दिएको थिएँ त्यहीँबाट अब म पुनः यस लघु कथालाई यहाँहरूमा जोड्न गइरहेको छु। देशप्रतिको माया भन्ने लघु कथा थियो। ल ओके मेरो दाई भन्दै बाथरुमतिर लागे। सबै कुरा सकेपछि मनोहरीले खाना पस्के अनि दुवैजना बसेर खाँदै कुरा गर्न थाले। दाईले आज कालो दाल र गुन्द्रुकको अचार बनाएको थियो। खानाले आफ्नै देशमा भएको अनुभूति गरायो। वाह दाई, आज त तपाईँले नेपालमै पुर्याउनु भयो नि, किन कसरी? मनोहरीले भने। आज खानाको परिकार र स्वाद आफ्नै देशको छ। हुनु पर्यो नि, हामी नेपाली कुनै रहरले विदेशी भएका होइनौ। आफ्नै बाध्यता र देशको परिस्थितिसँग जुझ्दै जाँदा यो ठाउँमा छौँ। तर पनि हामीले गर्व गर्नुपर्छ कि हामी नेपाली हौ। हामीलाई हाम्रो देशको माया छ, जसको कारण आज बहादुर गोर्खाली नेपालीको नामले विश्वभरि फैलिएर चिनिएको छ।
मैले सेयर गरेँ नि, मैले सेयर गरेँ नि।
वाह दाई वाह, सलाम छ तपाईँको विचार अनि आफ्नो देशप्रतिको मायालाई। धन्यवाद। साह्रै नै राम्रो देशप्रतिको यो माया भन्ने लघुकथा र यस लघुकथाका सर्जकज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आखिर देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि भनेर बालकृष्ण समले भन्नुभएको एउटा अंश याद दिलाइदियो यस लघुकथाले। जति टाढा बसे पनि जन्मभूमिको माया लागिरहन्छ, उन्नतिको आशा लागिरहन्छ, माया त मनमा पो हुन्छ, देशमा होस् या परदेशमा भन्ने कुरा यस लघुकथाले हामीहरू सबै माझ प्रष्ट पारेको छ। साह्रै नै राम्रो लघुकथा रहेको छ र अनुग्रह राणा मगरज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँले लेख्नु भएको छ, मेरो लघुकथालाई छनौट गरी आजको वाचनमा पारिदिनुहुने सम्पूर्ण पाठ्य श्रव्य दृश्य परिवार साथै मिठो आवाजमा वाचन गरिदिनु हुने पुनम म्यामलाई र लघुकथा सुनेर मिठो प्रतिक्रिया दिनुहुने समग्रमा हार्दिक आभार व्यक्त गर्दछु भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ अनुग्रह राणा मगरज्यू। हजुरले साह्रै नै राम्रो लघुकथा भएर कोले आज छनौट भयो र यसरी नै छनौट हुन पाउने यहाँको लघुकथा पाउनु पनि हाम्रो पाठ्य श्रव्य दृश्यको एउटा सौभाग्य हो र आगामी दिनमा पनि हामी यहाँको लघुकथाको आशा राखेका छौँ। यस्तै राम्रा लघुकथाहरू हाम्रो लाइभ वाचनका लागि यहाँले पस्किदिनु होला भन्ने अनुरोध पनि गर्दछौँ। आगामी दिनमा यहाँको लेखन शैली अझ अगाडि र बढोस् भन्ने हामी सम्पूर्ण पाठ्य श्रव्य दृश्यको तर्फबाट यहाँलाई उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र त्यस्तै दुर्गा ढुङ्गेलज्यू पनि हामीसँग जोडिनु भएको छ र यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन लक्ष्मी रिजाल म्यामले सबै कुरा राम्रो लाग्यो, म्यामको वचन लय सुन्दर छ, देशको माया सुनियो भन्नुभयो। धन्यवाद म्याम। जहाँ भए पनि हामी सबैमा आफ्नो देशप्रतिको माया अवश्य नै रहन्छ। त्यस्तै हेम पोखरेलजी पनि हामीसँग जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ यहाँलाई। यस्तै लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन मनोहर पोखरेल सरज्यूले मानिस जहाँ भए पनि माया मन र मुटुमा हुन्छ भन्नुभएको छ। र हामीसँग जोडिँदै जानुभएका सम्पूर्ण साहित्य प्रेमीहरूलाई पुनः पनि हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो अब अन्तिम लघुकथा रहेको छ बाङ्गो औँला, जसका सर्जक हुनुहुन्छ यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन म्याम लक्ष्मी रिजालजी। र म उहाँको लघुकथा यहाँहरूमाझ पस्कन गइरहेको छु। बाङ्गो औँला। सधैँ रातो दिन घोटिएर खट्ने र दिलो ज्यानले डट्ने म्यामहरू वैशाख लाग्यो कि नुन खाएको कुखुरा झैँ किन झोक्रिन्छन्? प्रश्नको उत्तर आफैसँग थियो, तापनि मनले मनैसँग सोधी टोपलियो। अर्कातिर काम निजी स्कुलमा गरेर गुनासो सडकभरि ओछ्याउन पाइन्छ त? मेरो मन अरू पनि भनिरहेको थियो। इमान्दार मान्छेले पैसासँग इमान साट्नुहुन्न। संस्थाको सदस्यका रूपमा जुटेपछि त्यत्तिकै बृहत्तर हितमा तन मन र कर्मले समर्पित रहनुपर्छ। विद्यार्थी निर्दोष हुन्छन्, ज्ञानको भोक तिर्खाले आलस तालस हुन्छन्। आफूलाई जे होस् उनीहरूको भोक तिर्खा शान्त पार्नु शिक्षण पेसाको मूल धर्म हो। हामीले नुन खाएका हुन्छौँ, तर त्यसको सोझो गर्न यदाकदा भुल्छौँ। निर्दोषलाई ठगेर पाप कमाउने काम नगरौँ। मनमा यस्तै भावनाहरू तछाड मछाड गर्दै आइरहेका थिए। त्यो पनि एक निजी विद्यालयको संस्थापक प्रिन्सिपलको हैसियतले होइन, विद्यार्थीको शिक्षकको हैसियतले। 3 घन्टी लाग्यो। जानुका म्याम अफिसतिर लाग्नुभयो। एकान्त मिल्न साथ भनिहाले, मैले बुझेको छु म्याम, नयाँ सेसन लागेपछि शिक्षकको गुनासो मसँग हुन्छ भनेर। म एक एक गरी बोलाएर चित्त बुझ्दो तलब सुविधा बढाइदिन्छु। ढुक्कले विद्यार्थीलाई शिक्षा दियौ, कन्जुस्याइ फिटिक्कै नगरौ है। मेरो मुखबाट तलब बढ्ने कुरा सुनेर जानुका म्यामको अनुहारमा अर्कै आभा देखिएको थियो। चौथो घन्टीमा उहाँ पढाइराख्नु भएको थियो। एक विद्यार्थीले सोध्यो, म्याम हजुर एकदमै जाति शिक्षक हुनुहुन्छ, सधैँ हिजो जस्तो होइन आज जस्तो पढाउनुहोस् है। म प्रति नै कटाक्ष गर्दै म्यामको मुखबाट ध्वनि निस्केको थियो, के गर्नु, महँगीले मारेको छ, पेटको सवाल छ, काम गर्ने ठाउँमा सोझो औँलाले घिउ आएन र पो त। कञ्चनरूप 12, रूपनगर, सप्तरी। धन्यवाद। हाम्रो अन्तिम लघुकथा पनि समाप्त भएछ। साह्रै राम्रो लघुकथा रहेको छ र यसका सर्जक लक्ष्मी रिजाल म्यामलाई उत्तरोत्तर प्रगतिको कामनासहित हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयका विद्यार्थीहरूको नतिजा राम्रो हुनुमा भूमिका खेल्ने तिनै शिक्षकको श्रमको उचित सम्मान छैन। कतिपय राम्रा र महँगा भनिएका निजी विद्यालयमा शिक्षकको सुविधा आकर्षक भए पनि आम निजी विद्यालयमा शिक्षक आफै शोषित अवस्थामा छन्। सेवा सुविधा प्रोत्साहन नपाउँदा पढाइमा असर पर्छ भन्ने कुरा यस लघुकथाले दर्शाउन खोजेको छ। र यस लघुकथाका लागि पुनः पनि लक्ष्मी म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो लघुकथा वाचन पनि सकिएको छ र यस लघुकथालाई टिप्पणी गर्नुभएको छ यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन सर मनोहर पोखरेलज्यूले। र नतिजा राम्रो ल्याउन भूमिका खेल्ने निजी विद्यालयमा शिक्षक आर्थिक शोषण छन्। लक्ष्मी रिजालजीको सुन्दर कथा भन्नुभएको छ। वास्तवमा शिक्षकहरू आर्थिक रूपमा शोषण पनि छन्। र हामीसँग यस्तै राजविराज गोर्गामाबाट अशोक यादवजी पनि जोडिनु भएको छ। उहाँले सुन्दर लघुकथा भन्नुभएको छ। र यस्तै हेम पोखरेलज्यू पनि हामीसँग जोड्नु भएको छ र उहाँले लक्ष्मी रिजालको सुन्दर लघुकथा भन्नुभएको छ र साँच्चै सुन्दर लघुकथा रहेछ। त्यस्तै अनुग्रह राणा मगरज्यूले सुन्दर मार्मिक लघुकथा भन्नुभएको छ। वास्तविक लघुकथामा एउटा शिक्षकहरूको पीडालाई उहाँले प्रस्ट्याउनु भएको छ। र अब सबैलाई बरोबरी प्रकाश दिने सूर्यका अगाडि सबै बराबर हुन् भन्ने पाठ दिने छठ पर्व आज धुमधाम साथ पनि मनाइएको छ। नेपालीहरूले विविधतामा एकता यस पर्वले स्वीकारेको छ। अचेल पहाडी र मधेसी समुदायले एक अर्काको पर्वबीच भेद गर्न छाडेका छन्। सबै चाडबाड सबैको भन्ने धारणाको विकाससँगै छठ मनाउने पनि बढिरहेका छन् अहिले। यस पर्वले सामाजिक सद्भाव र समानता पनि वृद्धि गरेको छ। दलित समुदायले बनाएको बाँसको सामग्रीमा पूजा गरिन्छ। सम्पन्न र विपन्नले एकसाथ यो पूजा गर्न पाउँछन्। छठ पर्व नगर्ने वा नहुनेलाई व्रतालु परिवारजनले घरमा प्रसाद खान बोलाउँछन् वा घरमै प्रसाद पुर्याइदिन्छन्। पूजा नगर्ने छरछिमेक पनि व्रतालुलाई सघाउन आइपुग्छन्। यो परम्पराले आत्मीयता भाव बढाई सम्बन्धलाई प्रगाढ बनाएको छ। प्रकृतिको उपासनाको पर्व सूर्यको अस्ताउँदो र उदाउँदो रूपलाई समान आदरका साथ पूजा गरिने पर्वमा आज अस्ताउँदो सूर्यलाई पूजन सामग्रीसहित दुवै हात उठाएर एकसाथ सूर्यलाई अर्घ दिएको छ। र यहाँहरूको अब दिन पनि शुभै बितोस् भन्ने हामीहरूले आशा लिएका छौँ र रात्रि समय पनि यहाँहरू सबैको शुभ रहोस्। छठी माताले सबैको घरमा सुख शान्ति एवं मङ्गल गरून् भन्ने हामी यहाँहरू सबैमाझ कामना पनि गर्न चाहन्छौँ। र आगामी दिनमा पनि यहाँहरूको यस्तै सहयोग, आशा, माया र सल्लाह सुझावको हामीले आशा गरेको छौँ। र यति बेरसम्म लाइभमा हामीलाई जोडिएर हामीसँग जोडिएर यस लघुकथालाई सफल बनाउन उपस्थित हुने सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई हृदयदेखि नै नमन गर्दै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यहाँहरूको यस लघुकथाको हामीले आशा लिएछौँ। यस्तै राम्रा मिठा समय सापेक्ष लघुकथा यहाँहरूले हामी माझ प्रस्तुत गरिदिनुहोस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। र विशेष गरी यस लघुकथा पाठ्य श्रव्य दृश्यका एडमिन सर नन्दलाल आचार्यज्यू, मनोहर पोखरेल सरज्यू, त्यस्तै एडमिन म्याम लक्ष्मी रिजालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको हर समयको रातो दिनको प्रयासले आज हामी निरन्तर २२औं दिन पनि समाप्त गर्न गएका छौँ र यस लघुकथा पाठ्य श्रव्य दृश्यले निरन्तर यसरी नै प्रगति गरोस्, यहाँहरूको साथ माया पाओस् भन्ने हामी आशा गर्दै म पनि अब दुवै हात जोडी यहाँहरूसँग २२औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु र सबैलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामनासहित शुभरात्रि भन्न चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।